श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
मैले विक्रम सम्वत 2081 साल 81 साल आज साउन महिनाको 6 गतेदेखि मैले पूर्ण रूपमा तपाईँको लागि 12 गतेसम्मको साप्ताहिक राशिफल, मीन राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशमा, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हामीले विशेष रूपमा आज 2081 साल साउन महिनाको 4 गते छ। मैले 6 गते आइतबारदेखि लिएर गुरु पूर्णिमा एवं बुधले राशि परिवर्तन गरेको साथमा चाहिँ विभिन्न व्यक्तित्वहरूका लागि के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक, संस्था, शिक्षा दीक्षा, परिवार, लामो दूरीको यात्रा, हरेक क्षेत्रमा पर्ने राम्रा र नराम्रा प्रभावहरूको बारेमा सम्पूर्ण जानकारी लिइसकेको छु र भिडियोलाई तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आइतबारबाट धेरै व्यक्तिहरूको गुरु पूर्णिमाका दिनबाट धेरै नै भाग्य चम्कँदैछ। भाग्यमा अत्यन्तै शुभ योगहरू विशेष रूपमा रहेका छन्। आँटेको चाँकेको कामहरू, कर्महरू पूर्ण भएर जाने योगहरू विशेष रूपमा रहेका छन्। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। हामी ढिलो नगरिकन सबैभन्दा पहिला राशिफलमा जानेछौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि गुरु पूर्णिमा आइतबार तपाईँको लागि मेष राशिका व्यक्तिलाई 12 गतेसम्ममा अमृत वर्षा, गुरुको कृपा, देवगुरु बृहस्पतिको कृपा, विष्णुको कृपा, लक्ष्मीको कृपा प्राप्ति गर्दै अगाडि बढ्नुहुनेछ। जीवनमा नाम, दाम, इज्जत, धन सम्पत्ति प्रत्यक्ष रूपमा कमाउन सक्ने योगहरू छन्। भाग्यले साथ दिएको छ। यस गुरु पूर्णिमाकै दिनदेखि तपाईँको भाग्यमा लक्ष्मीले वास गर्नेछन्। अर्को भावमा अवस्थित जुन शारीरिक र मानसिक लाभको योग देखिन्छ। विदेशी संस्थाबाट धन प्राप्ति हुनेछ। नियमित रूपमा तपाईँको यो हप्तामा अझै ध्यान योगा गरेमा स्वास्थ्यले पनि साथ दिनेछ। बाहिरको ताजी हावा तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। खेलकुदमा, सङ्गीतमा, IT, engineer, doctor, राजनीतिक र आर्मी, पुलिसका क्षेत्रमा पनि निकै शुभ रहेको छ। विभिन्न खेलकुदमा, विभिन्न गतिविधि तपाईँको आफ्नो भागीदारी दर्ज गर्न सक्नुहुन्छ र यो हप्ताभरि तपाईँको लागि साउन 6 गतेबाट 12 गतेसम्ममा तपाईँका देश विदेशसँगका व्यक्तिसँग जोडिने, राम्रो कामहरू गरिने, अगाडि बढ्न सक्ने, किनकि तपाईँको लागि धेरै शुभ योगहरू रहेका छन् र भाग्यले साथ दिनेछ र तपाईँको लागि कुनै पनि क्षेत्रमा कसैले हानि पुर्याउन सक्ने योगहरू छैन। तसर्थ तपाईँ आफ्नो कामहरू, अधुरा रहेका सपनाहरू पनि पूर्ण गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। परिश्रमको उचित फलको प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँलाई शुभ साबितका योगहरू छन्। 12औं भावमा राहु, जसले तपाईँको लागि अलिकति विदेशी कामहरूमा विदेश बसेर काम गर्नेहरूका लागि शुभ फलको प्राप्ति गराउन सक्ने देखिन्छ र केही व्यक्तित्वहरूबाट विरोधीको सामना चाहिँ गर्नुपर्ने हुनसक्छ। परिवारमा आफ्ना कुराहरू सेयर कसैलाई नगर्नु र अर्को कुरा घरको कुराकानी बाहिर नगर्नु नै यही तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। नयाँ नयाँ विचारद्वारा मेष राशिले आइतबारदेखि तपाईँको 12 गतेसम्ममा, 6 गतेबाट 12 गतेसम्ममा मेष राशिका व्यक्तिलाई ठुलो एउटा लाभको योगहरू र करियरमा सफलता अवश्य नै देखिन्छ। मनमाफिक फलहरूको प्राप्ति र आशा पूर्णका योगहरू रचनात्मक तरिकाले क्षमताको वृद्धि भएर हरेक क्षेत्रमा नाम, दाम, इज्जत, धन, सुख आदि समृद्धिहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। आफूले आफूलाई बलियो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। धैर्य धारण गरेर कार्यका कामहरूमा मनोरञ्जन आदिका योगहरू विशेष रूपमा रहेका छन्। तपाईँको लागि कुनै सेमिनार, पार्टी, विवाह, भोजभतेरमा सहभागी हुने अवसरहरू देखेका छन्। शुभ कार्य, शुभ कर्म यो हप्तामा सोमबारबाट नि भगवान शिवको कृपा, यो हप्ता निकै शुभ छ मेष राशिलाई। भगवान शिवको कृपा, गुरुको कृपा, धन धान्यको योग छ। सकारात्मक ऊर्जाहरू देखिएका छन् तपाईँको जीवनमा। सोच्दै नसोचेको यो हप्ताबाट आइतबार गुरु पूर्णिमा अनि तपाईँको 7 गते सोमबार, साउने सोमबार, पहिलो सोमबार व्रतको दिन अत्यन्तै उत्तम छ। त्यहाँमाथि पनि बुध ग्रहले राशि परिवर्तन गरेर राजाको घरमा प्रवेश गरेका कारणले यो हप्ताभरि मेष राशिका व्यक्तिलाई कई समयका, कई वर्षका इच्छा, सपना, अधुरा रहेका कार्यहरू हरेक काममा सफलता र खुसी मिल्नेछ। तपाईँले यो बेलामा केही ठुलो प्रगति, उन्नति, सफलता प्राप्ति गर्ने योगहरू यस हप्तामा बनेका छन्। यदि मेष राशि हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई एउटा मात्रै लाभ होइन, कई स्रोत साधनबाट लाभ, कई क्षेत्रबाट धन लाभ, फसेको पैसाहरू प्राप्ति गर्ने, लटरी भाग्य चिट्टाको योगहरू छन्। गुरु पूर्णिमाको दिन आइतबार 2081 81 साल साउन 6 गतेबाट 12 गतेसम्ममा निरन्तर भगवान शिवको कृपा, गुरुको कृपा, ग्रहको कृपा, विभिन्न क्षेत्रमा सफलता ही सफलताका योगहरू छन्। अझै तपाईले विघ्नहर्ता श्री गणेश भगवानको आराधना र चालिसाको पाठ गर्यो भने सम्पूर्ण क्षेत्रमा आउने बाधाहरू र विघ्नहरू पनि समाप्त भएर जानेछन्। अबको 40 दिनसम्ममा लगातार बुध तपाईको सिंह राशिमा गोचर गर्नुहुनेछ। यसले तपाईलाई सिंह राशिका व्यक्तिमा जुन बुधको गोचर छ त्यसले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि जीवनकै एउटा परिवर्तन र एउटा शुभ योग बनेको छ। अब वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई अब तपाईको आइतबार 2081 साल साउन 6 गतेबाट गुरु पूर्णिमा अनि सोमबारे व्रत तपाईको साउनको र यसै गरी अत्यन्त शुभ अनि बुधले राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गरेको वृष राशिलाई पनि लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, विभिन्न क्षेत्रमा खुसीहरू, उच्च पद प्रतिष्ठा, बेरोजगारीहरूका लागि जागिर, नयाँ जागिर गर्ने, नयाँ कामहरू प्राप्त गर्ने, आफ्नो योग्यता अनुसार कई सपनाहरू पूर्ण हुने, प्रेम, विवाह, सन्तान, खेलकुद, कलाकार, मोडलिङ आदि क्षेत्रबाट स्वास्थ्यको पनि जीवनमा सकारात्मक प्रभावहरू प्राप्त गर्न सक्नुहुन्छ। साउन तपाईको 6 गतेबाट 12 गतेसम्मको अवधिभित्रमा जति पनि वृष राशि हुनुहुन्छ, वृष राशिलाई पनि कुनै अमृतको वर्षाभन्दा कम छैन। लटरी प्रत्यक्ष रूपमा प्राप्त हुन सक्ने देखिएको छ। भाग्यको ढोका खोलिनेछ। तपाईको लागि जीवनमा उन्नति र प्रगतिका योगहरू रहेका छन्। राम्रो अवसरको योगहरू रहेको छ। सकारात्मक जीवनको योग छ। जीवनमा प्रशस्त खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। आत्मविश्वासको वृद्धि हुनेछ। सोचे अनुरूप शुभ फलको प्राप्ति हुनेछ। भाग्यका ढोकाहरू प्रत्यक्ष रूपमा खुलिनेछन्। यसका कारणले गर्दा सुतेको भाग्य जाग्ने समय रहेको छ। सकारात्मक जीवनहरू प्राप्त गर्न सक्ने, आत्मविश्वासले परिपूर्ण रहने, एक ठुलो इच्छा र लामो अवस्थामा तपाईँ अगाडि बढ्न सक्ने, आखिर तपाईँका लागि जीवनमा धन, समय सबै तपाईँको लागि शुभ देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ। शुभ ग्रहको स्थिति तपाईँको जीवनमा रहेको छ। यस कारणले धनका लाभका विशेष योगहरू, मनमा शान्ति र क्रान्तिका योगहरू, जीवनमा नयाँ वस्तुको योगहरू, हरेक चिजहरूको विशेष रूपमा तपाईँलाई प्राप्ति, आफूले सहज रूपमा प्राप्ति हुन सक्ने योगहरू यो बेलामा भगवान गुरुदेवको, देवगुरु बृहस्पतिको कृपा, आफ्ना गुरुहरूको कृपा तपाईलाई आइतबारबाट अत्यन्तै महत्त्वपूर्ण समयको सुरुवात हुँदैछ। गुरुको कृपाले पनि यो भाग्य चम्कँदैछ तपाईको लागि। 2081 साल साउन 6 गते गुरु पूर्णिमा रहेका छन्, 5 गते पूर्णिमा व्रत रहेका छन्। यो अवधिभरि तपाईका लागि धन धान्य, अधुरा रहेका कार्यहरू, अधुरा रहेका सपनाहरू, आशा मारेका व्यापार व्यवसायहरू यसमा शुभ रहेका छन्। शुभ ग्रहको स्थिति देखिएको छ। बुध ग्रहले धनका लाभका योगहरू बनाउनु भएको छ। जीवनमा शान्ति र क्रान्तिका योगहरू छन्। आफूले विभिन्न क्षेत्रबाट कुनै पनि वस्तुको तपाईँको प्रयोग गर्नमा ल्याउन सक्ने योगहरू र अगाडि बढ्न सक्ने योगहरू यो हप्ताभरि देखिएका छन्। मनमा, जीवनमा, करियरमा निकै शुभताका योगहरू छन् भने शुभ समाचार सुन्न पाइनेछ। मेहनतले साथ र लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्छ। आफ्ना प्रयासहरू महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नेछन्। परिश्रमको राम्रो अङ्क प्राप्ति गर्न सक्नुहुन्छ। उन्नति र प्रगति निश्चित छ। जीवनमा विभिन्न समाजमा मान सम्मान इज्जतको योगहरू देखिएका छन् र यसै गरी तपाईँले गुरुबारको दिनमा गुरुको योग्य हवन आदि गराइदिनुहोला। र यसै गरी जति पनि यो वृष राशि हुनुहुन्छ यहाँहरूले लक्ष्मीको पूजा निरन्तर गर्नुभयो भने अझै राम्रो हुनेछ। यो बेलामा तपाईँको लागि अत्यन्तै शुभ र अत्यन्तै राम्रो योगको निर्माण गरेको छ ग्रहहरूले र आइतबारबाट तपाईँको 12 गतेसम्म शनिबारसम्मको अवधि साप्ताहिक राशिफलमा वृष राशिलाई धेरै राम्रो देखिएको छ। अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ अब मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि बुध ग्रह तपाईँको विशेष गरेर यही हप्ताबाट तपाईँको आइतबारदेखि पूर्ण रूपमा तपाईँको 12 गतेसम्मको अवधिभित्रमा मिथुन राशिका लागि चन्द्र ग्रहबाट राहु दशम भावमा उपस्थित छन्। स्वास्थ्यलाई अलिकति प्रभाव र केही असहज र अप्ठ्यारो परिस्थिति बनाउन सक्छ र तपाईँले चाहिँ अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था हुन सक्छ। यसमा तपाईँको लागि राज्य क्षेत्रबाट सफलता मिल्नेछ। चुनौतीहरूको सजिलै सामना गर्न सक्ने देखिन्छ। फेरि पनि हप्तामा केही खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। बुध ग्रहले तपाईँलाई अत्यन्त शुभ फल दिँदैछ। विभिन्न तपाईँको नयाँ व्यक्तिसँगको सम्पर्कमा जोडिने, लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँग भेटघाट हुने र अझ तपाईँले दैनिक रूपमा 30 मिनट योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। यस समयमा विभिन्न योजनाहरू तपाईँका राम्रा भएर अगाडि बढ्न सक्ने, निकै मुनाफा र लाभहरू प्राप्त गर्ने, धन सञ्चय गर्न सक्ने, धनको विषयमा राम्रो हुने, ब्याङ्क ब्यालेन्सको वृद्धि हुने विभिन्न सम्भाव छन् र यस समयमा तपाईँको पारिवारिक, आफन्त, कूटनीतिक, राजनीतिक साझेदारीहरू विभिन्न क्षेत्रमा शुभ रहेका छन् र तपाईँको पोल कसैले नखोल्नुहोस्, यसमा विचार गरेर अगाडि बढ्नुहोला र विशेष गरेर आशंका र शङ्का र विवादित विषयबाट टाढा बस्नुभयो भने यो हप्तामा जति पनि मिथुन राशि हुनुहुन्छ तपाईलाई पनि अमृतकै वर्षा छ र केही क्षणीय कार्यालयहरू, घटनाहरू यस विषयमा तपाईका लागि केही होसियारता अपनाएर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ र यसै गरी तपाईका जीवनमा आफ्ना पात्रहरू बनाउन सकेका कार्यहरू यस क्षेत्रमा सम्पूर्ण सफल हुनेछन्। विद्यार्थीजनहरूका लागि केही समय अत्यन्त उत्तम रहनेछ भने पढाइमा अलिकति प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप निरन्तर गरेमा यहाँ जति पनि हुनुहुन्छ मिथुन राशिका व्यक्तित्वहरूलाई निकै सफलता प्राप्ति हुने योगहरू पनि बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अब कर्कट राशिमा प्रवेश गर्दैछु। कर्कट राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश र विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। अब अर्को राशि रहेको छ कर्कट राशि। साप्ताहिक राशिफलमा कर्कट राशिका व्यक्तित्वहरूका लागि अब तपाईँको आइतबार गुरु पूर्णिमाको दिन तपाईँको शनिबारसम्ममा आइतबारदेखि साउन 6 गतेबाट 12 गतेसम्ममा कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यको दृष्टिकोणबाट अत्यन्तै उत्तम योग बनाएको छ यो हप्तामा ग्रहले र गुरुको कृपा तपाईँलाई प्राप्ति हुनेछ। केही ठुलो समस्याबाट तपाईँ अप्ठ्यारो परिस्थितिमा झुल्नुपर्ने, फसिनुपर्ने अवस्था छैन। सकारात्मक समयको योग निर्माण गरेको छ। बुध ग्रहले भने अलिकति अशुभ फल दिन सक्छ। बुध ग्रहको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला र तपाईँको बुधले पनि आजबाट राशि परिवर्तन गर्दैछ। यस कारणले गर्दाखेरि गुरु मेरो नाम ज्ञानेन्द्र शाह, यो कुन राशि भन्नुहुन्छ, तपाईँको राशि जन्म कुण्डली अनुसारै हेर्नुपर्छ। यसमा तिनीहरूको सम्बन्धका लागि विशेष गरेर कर्कट राशिले केही सहयोगहरू प्राप्त गर्न सक्ने, केही ऊर्जाहरू प्राप्त गर्न सक्ने, निकट भविष्यमा रिलेसनसँगको सम्बन्धमा कुनै पनि आवश्यकता परेका खण्डमा आर्थिक सहायताहरू प्राप्त गर्न सक्ने, आफूलाई एउटा सक्षम व्यक्तित्व लाउन सक्ने र नयाँ कारोबारमा काममा हात हाल्न सक्ने, इष्टमित्रसँगको सम्बन्धमा निकै मिठासका भावहरू र यसै गरी तपाईँको स्कुल, कलेज, प्रोजेक्टहरू, कुनै कामको लागि ब्याङ्किङ क्षेत्रहरू, अनलाइन डिजिटल मार्केटहरू, यस क्षेत्रमा तपाईँले विशिष्ट व्यक्तिहरूको राय लिएर गरेका काममा सफलता प्राप्ति हुन सक्ने देखिएका छन्। मनको खुसीका योगहरू देखिएका छन्। विभिन्न परियोजनाबारे तपाईँको लागि चन्द्र राशिको 11औं भावमा गुरुको विराजमान रहेका कारणले तपाईँलाई अत्यन्त गुणस्तरीय जीवनहरूको प्रभाव र प्रशंसा प्राप्ति आफ्नो जीवनमा अत्यन्त शुभ योगहरू छन्। अहङ्कारलाई त्याग गर्नुहोला। तपाईँको उच्च शिक्षाको प्राप्तिको योग छ। डिजिटल मार्केट र इन्टरनेसनल र बहुराष्ट्रिय कम्पनीबाट लाभका योगहरू बनेका छन्। आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूलाई पनि सफलता प्राप्ति हुनेछ। उत्तम लाभहरू उठाउन सक्नुहुन्छ। पढाइको लागि ध्यान दिएर अगाडि बढ्नु। शनिबारको दिनमा शनि ग्रहको पनि हवन योग्य आदि गराइदिनुहोस्, कालो चिज दान गरिदिनुहोस्। यो हप्ता तपाईँको लागि धेरै राम्रो छ। बुध ग्रह अलिकति खराब छ। बुधको पनि अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने कर्कट राशिलाई धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब सिंह राशिका लागि साप्ताहिक राशिफलमा सिंह राशिको व्यक्तित्वहरूका लागि कस्तो रहला त अबको समय? आइतबारदेखि आइतबार गुरु पूर्णिमाका दिन परेका छन्। आइतबार गुरु पूर्णिमाकै दिनको दिनमा तपाईँको लागि यहाँ विशेष गरेर यो बेलामा आठौँ भावमा उपस्थित केतुले तपाईँको लागि यसले चाहिँ यो ग्रहले चाहिँ तपाईँलाई चाहिँ केही अलिकति बारम्बार केही घाँटीको समस्या या खानपिनको कुरालाई लिएर परेशानी या पेटका समस्या र आदि केही इन्फेक्सनहरू बनाउन सक्छ। त्यसकारणले खानपिनमा निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। चिल्लो, अमिलो, पिरो आदि चिजहरूले यो हप्तामा तपाईँलाई अलिकति आइतबारदेखि लिएर 12 गते शनिबारसम्मको अवधि साउन महिनाको अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्ने योगहरू देखिएका छन्। खानपिनमा निकै ध्यान दिनुपर्नेछ। माता पिता आदिको विषयलाई लिएर स्वास्थ्यका कारणले खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। केही तपाईँको माताप्रति आफ्नो पिताको स्वास्थ्यलाई विशेष गरेर यदि केयर गरियो भने सुधार पनि हुनेछ। धनको पक्षमा केही सफल बन्न सक्ने केही तपाईँको लागि देखिन्छन्। ज्ञानको दिशामा अगाडि बढ्ने केही विशेषता कुराहरू छन्। विपरीत लिङ्गितप्रतिको साथमा अगाडि बढ्ने योग छन्। केही आकर्षणका योगहरू छन्। सफल भइनेछ। देवगुरु बृहस्पति महाराजको दशौं भावमा रहेका ग्रहले यो हप्ता व्यापार व्यवसायमा उन्नति र प्रगति गराउनेछन्। सफलताका योगहरू बनाएका छन्। मेहनतले राम्रो नाम दाम इज्जत धन सम्पत्ति कमाएर अगाडि बढ्न सक्ने देखिन्छ। खुसीका योगहरू प्राप्त गर्न सकिन्छ। आफ्नै खुसीहरू विशेष गरेर रहेका छन्। जीवनमा हरेक काममा अगाडि बढ्न सक्ने देखिन्छ। पारिवारिक आफन्त रिलेसन या लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग राम्रो छ र अचानक व्यापारमा अलि दिन तपाईँको लागि सोमबारबाट तपाईँको लागि भगवान शिवको कृपाले व्यापार व्यवसायमा राम्रो भएर जान सक्ने देखिन्छ। शुभ समाचारको प्राप्ति हुनेछ। देश विदेशबाट पनि समाचार शुभ सुन्न पाइनेछ र कारोबारमा पनि राम्रो गति लिनेछ। र तपाईँले यदि ओम घृणीसुराय नमः र सूर्यदेवलाई दैनिक रूपमा अर्घ चढाउनुहोस्। आदित्य हृदयको पाठ गर्नुहोस्। यो हप्ताभरि सिंह राशिका व्यक्तित्वहरूलाई निकै शुभ फलको प्राप्ति र उन्नति हुनेछ। राधेश्याम, हर हर महादेव। र अब मैले अर्को कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई यो हप्ताभरि साउन 6 गतेबाट साउन 12 गतेसम्मको अवधिभित्रमा तपाईँको विशेष गरेर यो अलिकति स्वास्थ्यलाई प्रभाव पार्न सक्छ कि भन्ने कुराहरू देखाएको छ। स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्छ। यसले तपाईँले खानपिनमा ध्यान दिनुभयो भने सुधार हुनेछ र तपाईँलाई राम्रो पोजिटिभ एनर्जीहरू, शुभ समाचार, खुसीहरू प्राप्ति हुने, उन्नति प्रगतिहरू गर्न सकिने, आफ्ना कुराहरू प्राप्त गर्न सक्ने, विभिन्न क्षेत्रमा खुसी दोगुना हुन सक्ने, लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर प्राप्ति हुन सक्ने, बचतको हिसाबले पनि शुभ देखिएका छन्, सफलताका योगहरू छन्। देश विदेशको भ्रमण गर्ने अवसर प्राप्ति हुनेछ। विभिन्न क्षेत्रबाट नाम दाम इज्जतहरू प्राप्ति गर्न सक्ने योगहरू पनि पूर्ण रूपमा जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, साप्ताहिक राशिफलमा तपाईँको लागि 6 गतेबाट 12 गतेसम्मको अवधिभित्रमा केही विशेष गरेर शुभ अवसर र सफलताको योगहरू बोकेर आउन सक्ने योगहरू रहेका छन्। केही विपरीत स्थितिहरू र केही परिस्थितिहरू, केही साथीसँगको सम्बन्धमा पिकनिक, पार्टी, भोज भतेरमा सहभागिताको योगहरू देखाएको छ। यस सम्बन्धमा तपाईँलाई मन केही हल्का हुन सक्ने देखिन्छ। साथमा सम्बन्ध अझै बलियो भएर अगाडि बढ्न सक्ने केही कठिन परिस्थितिहरू, केही चुनौतीहरू तपाईँका लागि आउन सक्छन्। यस समयमा तपाईँका लागि विभिन्न चुनौतीबाट अगाडि बढ्नुपर्छ। निजी क्षेत्र, निजी सम्बन्ध, निजी जीवन तपाईँका लागि केही नकारात्मक प्रभाव अलिकति पार्न सक्छ। यो हप्तामा भगवान शिवको निरन्तर ध्यान गर्नु या नारायण मन्त्र जप गर्नु, विष्णुको पूजा गर्नु, यसले तपाईँको आफूलाई शान्त र ध्यान योगाबाट अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। लगभग यो हप्तामा कन्या राशिलाई पनि अलिकति स्वास्थ्यको केयर गर्नुभयो भने तपाईँको गुरु पूर्णिमा आइतबार 6 गते परेका छन्। 7 गते तपाईँको सोमबार, पहिलो सोमबार रहेको छ। शिवको पूजा, ध्यान, मन्त्र, व्रत आदि रहेका छन्। यस कारणले गर्दा यो हप्तामा पोजिटिभ नै छ र बुध ग्रहले पनि तपाईँलाई राम्रो फल दिँदैछ। आजबाट बुध ग्रहले सिंह राशिमा प्रवेश गर्दैछ, शुभ देखिन्छ। अब अर्को राशि मैले तुला राशि लिएको छु। साप्ताहिक राशिफलमा तुला राशि, तुला राशिका व्यक्तित्वहरूका लागि आज हामीले यही आइतबार 2081 साल साउन तपाईँको 6 गतेबाट पूर्णिमा तिथिकै दिनबाट अब तुला राशिका व्यक्तिलाई यो केतु ग्रहले तपाईँको 12औं भावमा गोचर गर्नेछ। यसले अलिकति स्वास्थ्यमा थोरै प्रभाव चाहिँ पार्न सक्छ। यो हप्तामा अलिकति खानपिनदेखि लिएर अलिकति ध्यान दिनुपर्छ। छालाको समस्या, निद्राको समस्या, निद्रा नलाग्ने, अलिकति इलेक्ट्रिक चिजबाट अलिकति टाढा बस्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि केही अलिकति असहज र अप्ठ्यारो बनाउन सक्छ र खानपिनमा अलिकति समयमा तपाईँले केयर गर्नुपर्ने हुनसक्छ। मानसिक शान्तिको रूपमा अहिले चाहिँ अलिकति प्रभाव र तपाईँलाई तनावमुक्त चाहिँ गराउन सक्ने योगहरू रहेका छन्। केतुले तपाईँलाई अलिकति विदेशमा बसेर काम गर्नेहरू र विदेशबाट तपाईँले विदेशी व्यक्तिसँग जोडिएर काम गर्नको लागि भने राम्रो योग छ। अचानक खर्च र केही रचनात्मक क्षमताको पनि वृद्धि गर्नेछ यो हप्तामा। र तपाईँको साउन 6 गतेबाट 12 गतेसम्मको अवधिमा केही नयाँ सोच विचारद्वारा तपाईँले काम गरेर ठुलो लाभहरू बिजनेसको क्षेत्र या व्यापारको क्षेत्र, आशामारीका क्षेत्रबाट पनि एउटा राम्रो योगहरू देखिएको छ। जीवनमा दौडधुप रहिरहनेछ, खुसीका योगहरू रहेका छन्। धार्मिक स्थलमा पूजा पाठ, हवन, शुभ कार्य आदि देवलय मठ मन्दिरको यात्रा गर्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। जीवनमा कुनै पनि शुभ कुराका योगहरू विशेष रूपमा देखिन्छन्। अत्यधिक लाभ प्राप्त गर्न सक्ने देखिन्छ। मान, सम्मान, इज्जत, धन, पद, प्रतिष्ठा, व्यापारमा, व्यवसायमा सफलताका साथसाथ नयाँ नयाँ कार्यहरूमा मन लाग भएर तपाईँ अगाडि बढ्न सक्ने र राम्रो प्रतिफल परिणामहरू तुला राशिलाई यस हप्तामा देखिएका छन्। दैनिक रूपमा ओम अङ्गारकाय नमः, ओम मङ्गलाय नमः, हनुमान चालिसाको पाठ गर्नु, केतु ग्रहको दान गर्नु, यसले चाहिँ तपाईँलाई शुभ फलको वृद्धि गराउनेछ। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल साउन 6 गतेबाट साउन महिनाको 12 गतेसम्मको अवधिभित्रमा जति पनि पूजनीय बुबाआमा, गुरुजन र भाइ बहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति हुनुहुन्छ, हामीलाई यसको बारेमा मैले चर्चा गर्दै गर्दा यो समयमा तपाईँको लागि आगामी दिनहरूमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर नसा जडको केही अलिकति समस्याहरू हुन सक्ने भएको कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन र खानपिनमा स्वास्थ्य राम्रो प्राप्तिको योग बनेको छ। तर केही योगा ध्यान गर्नुभयो भने, नियमित रूपमा योगा गर्नुभयो भने अझै स्वास्थ्यलाई राम्रो भएर मनमा शान्ति र कान्ति, ऊर्जा र आँट, बल पराक्रमको वृद्धि हुनेछ। यस सम्बन्धमा पारिवारिक जीवनमा सहज सज्य र यसै गरी कुनै पूजा पाठ, हवन, शुभ कार्य तपाईँको आइतबारदेखि निरन्तर तपाईँको लागि 12 गतेसम्मको कुनै देवालय, मठ मन्दिर, तीर्थयात्राको योगहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि घरमा सजसज्जा, घरमा सुख शान्तिहरू, केही समृद्धिका योगहरू, केही आनन्द प्राप्तिका योगहरू रहेका छन्।
यसै गरी तपाईँको आर्थिक स्थिति केही सुधार हुन सक्ने देखिन्छ र केही बिचमा खर्चका योगहरू पनि देखिएका छन्। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्नेछ। जीवनमा खुसी प्रशस्त छन्। विभिन्न योजनाहरू सफल हुनेछन्। साथीहरूका साथसाथमा सुखीका योगहरू र केही शुभ अवसरहरू पाइनेछ। गुरु ग्रह तपाईँको सप्तम भावमा रहेका कारणले व्यापार व्यवसायको दृष्टिकोणबाट पति पत्नी बीचमा पनि सकारात्मक योगहरू रहेका छन् भने व्यावसायिक क्षेत्रबाट पार्टनर बीचमा काम गर्दा पनि राम्रै प्रतिफल आउन सक्ने देखिन्छ। मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिएर पनि लाभहरू प्राप्ति गर्न सक्ने योगहरू यो हप्ताभरि वृश्चिक राशिका लागि रहेको छ। विद्यार्थीजनहरूका लागि महत्त्वपूर्ण समय रहनेवाला छ र परिश्रमले उच्च अङ्क प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसाय विभिन्न डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल स्टक मार्केटसँग सम्बन्धित तपाईँको लागि उन्नति र प्रगति निश्चित रूपमा छ र समाजमा मान सम्मान बढ्नेछ। र मङ्गलबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराइदिनु, गौमाताको सेवा गर्नु, गौमातालाई केही खानेकुराहरू दिनु, दान गर्नु, जौ दान गर्नु, यसले चाहिँ तपाईँको लागि जति पनि नकारात्मक प्रभावहरू छन् हटेर जानेछन् र हनुमानजीको आराधना गर्नुभयो भने धेरै राम्रो हुनेछ। भोजराज उपाध्यायजी जय श्री राधे राधे भन्नुभएको छ। राधे राधे प्रभु। अनि अब अर्को राशि मैले लिइसकेको छु। अब अर्को राशि रहेको छ वृश्चिक राशिपछि धनु राशि। आइतबारदेखि तपाईँको लागि साउन 12 गतेसम्म गुरु पूर्णिमाकै दिनदेखि लिएर विशेष गरेर अब धनु राशिको बारेमा चर्चा गर्नेछौँ। साउन 6 गतेबाट हामीले साप्ताहिक राशिफल लिएका छौँ। साप्ताहिक राशिफलमा यस हप्तामा तपाईँले निकै महत्त्वपूर्ण कुराहरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। तनाव र बेचैनीको सामना सुरुवातमा गर्नुपर्नेछ, त्यसकारणले अलिकति आफूलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोला। कुनै निर्णय गर्दा समस्याहरू उत्पन्न हुन सक्छन्, त्यस कारणले बुझेर अगाडि बढ्नुहोला। विभिन्न योजनामा दीर्घकालीन लगानीका फाइदाका योगहरू रहेका छन्। कार्यहरू सफल भएर जानेछन्, सोचेका कार्य सफल भएर जानेछन्। तपाईँमाथि केही खर्चको योगहरू बन्न सक्छ, खर्चमा ध्यान दिनुहोला। विदेश यात्रा, विदेशमा जाने सपना पूर्ण हुनेछ। लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। समय तपाईँको पक्षमा रहनेछ। जीवनमा धेरै महत्त्वपूर्ण फैसला तपाईँका लागि निकै यसले चाहिँ जिज्ञासु बनेर अगाडि बढ्न सक्ने, केही महत्त्वपूर्ण फैसलाले केही सकारात्मक रूप लिने योगहरू छन्। सफल निश्चित रूपमा छ। घरका व्यक्तिसँग, कुनै विदेशमा बस्ने व्यक्तिसँगको इच्छुक इच्छाहरू भेटघाटको लागि तपाईँको पूर्ण भएर जानेछ। यसका कारणले गर्दा सफल बन्न सक्ने र घरमा तपाईँको कुनै पनि विदेश बस्नेहरू, विदेश जान चाहनेहरू, विदेशमा बसेर काम गर्नेहरू भेटघाटको योगहरू विशेष रूपमा रहेको छ। कुण्डलीमा उपस्थित ग्रहका कारणले यो हप्ताभरि अत्यन्तै महत्त्वपूर्ण ग्रहहरू रहेका छन्। चन्द्रमाले पनि तपाईँको यो हप्तामा महत्त्वपूर्ण भूमिका निभाउनेछन्। यस समयले तपाईँको लागि व्यापार, कल कारखाना, कुनै पनि क्षेत्रमा तपाईँले अत्यन्त सफलता प्राप्ति हुने र आसमारीका कार्यबाट पनि सफलता हुन सक्ने, विवादित विषयमा विजय प्राप्ति गर्ने। शनि तपाईँको तेस्रो भावमा बस्दाखेरि केही कार्यालयहरूमा तपाईँको लागि केही पूर्व अलिकति मेहनत गर्नुपर्ने र मेहनत गरेको फल पुरस्कारको योगहरू पनि शनिदेवले दिलाउनेछन्। उन्नति प्रगति निश्चित रूपमा छ। घर परिवारलाई तपाईँको लागि आफूलाई पनि गर्वको महसुस गर्नेछन्। घर परिवारमा समय अत्यन्त शुभ रहनेछ। विद्यार्थीजनहरूले पनि शुभ रहेको देखिन्छ। उच्च शिक्षा प्राप्तिको योगहरू छ। यसै समग्रमा देखावटी कार्यबाट पर बस्नुहोला, विवादित विषयबाट पर बस्नुहोला र तपाईँको लागि सङ्गतको बारेमा ध्यान दिएर अगाडि बढ्नुहोला। कामबाट जति प्रयास गर्नुहुन्छ त्यति नै सफलता निश्चित रूपमा छ। परीक्षाको लागि तयारी गर्नेहरूका लागि शुभ देखिन्छ। शनिबारको दिनमा तपाईँले राहु ग्रहको हवन योग्य मन्त्र ओम राम रावे नमः मन्त्रको जप गरिदिनु भयो भने यो हप्ताभरि भगवान शिवको ध्यान गर्नुभयो बस्ने पक्कै पनि तपाईँलाई निश्चित रूपमा सफलता अवश्य देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै अब म अर्को मकर राशिमा प्रवेश गरेको छु। मकर राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने, यहाँहरूका लागि मकर राशिका व्यक्तित्वहरूका लागि साउन 6 गतेबाट 12 गतेसम्मको अवधिभित्रमा तपाईँलाई विशेष गरेर अत्यन्तै सकारात्मक भावनात्मक रूपबाट शुभ देखिन्छ। जीवनका विभिन्न क्षेत्रमा सल्लाह सुझाव, उन्नति, प्रगति, लाभ, पैसाको स्रोतहरू विभिन्न क्षेत्रबाट प्राप्ति हुनेछन्। भाग्यका ढोका खोलिनेछन्। जीवनमा सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। विभिन्न तपाईँका क्षेत्रहरूमा खुसीका योगहरू छन्, सद्भावका योगहरू देखिएका छन्। खुसीले तपाईँलाई नयाँ रूप लिनेछ र आँटेका कार्यहरू सफल हुनेछन्। विभिन्न मुलुकको प्रति तपाईँको लागि तेस्रो भावमा बसेका ग्रहले तपाईँलाई राम्रो प्रतिफल दिनेछन् भने यो हप्तामा भगवान शिवको कृपा, गणेशजीको कृपा तपाईँलाई साक्षात रूपमा रहेको छ। कुनै विदेशी संस्थाका प्रोजेक्टसँग तपाईँ जोडिएर काम गर्न सक्नुहुन्छ। पोलिटिक्स क्षेत्रमा तपाईँको उच्च स्थान रहनेछ। खुसीका योगहरू छन्, सफलताका योग छन्। कार्यमा कुनै तपाईँले मान सम्मान पुरस्कार प्राप्तिको योग छ। बेरोजगारीहरूका लागि जागिरका योगहरू रहेका छन्। जिम्मेवारी आफ्नो पक्षमा रहनेछन्। मन प्रसन्नता रहनेछ। तपाईँको जीवनमा एकै रचनात्मक क्षमताले वृद्धि भएर जानेछ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उच्च शिक्षा, मान सम्मान, चुनौतीहरू पनि पार गर्न सक्ने योगहरू रहेका छन् र तपाईको लागि विशेष गरेर विद्यार्थीहरूले पनि डटेर यसको सामना गर्न सक्ने र विजय प्राप्तिका योगहरू रहेका छन्। अत्यन्त उत्तम समयको साप्ताहिक राशिफल अनुसार देखिन्छ मकर राशिलाई पनि। ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। र अब अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। साप्ताहिक राशिफलमा कुम्भ राशि, कुम्भ राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि हेरौँ। अब कुम्भ राशिका व्यक्तिलाई सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने, चोटपटक, भय, दुर्घटनाका आदिका योगहरू यो हप्तामा बनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले अलिकति सवारी साधन ड्राइभिङ आफै गर्दाखेरि ध्यान दिनुहोला। रातको समय हर प्रकारको यात्रा गर्नबाट जगिनुहोला। रातिको समयमा दिउँसोको भन्दा पनि रातिको यात्रा तपाईँको कष्टकर हुन सक्छ। कुनै प्रकारको शारीरिक समस्या नहोस्, यसमा तपाईँले विशेष गरेर कुनै खतरा नहोस्, यसमा अलिकति योगा, ध्यान, मेडिटेसन, रातिको यात्रा, सवारी साधन, शनिबारको दिन तपाईँका लागि हानिकार हुन सक्ने देखिएका छन्। यस कारणले गर्दाखेरि योगा, ध्यान तपाईँले विशेष गर्दै अगाडि बढ्नुहोला। धनको विषयमा तपाईँलाई धनको प्राप्ति हुने नै छ, धनमा राम्रै लाभ हुनेछ। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिका योगहरू रहेका छन् र विशेष गरेर आफूले कुनै तयारी गरेका कारोबारमा राम्रै रूप लिनेछ। कर्मक्षेत्र र कार्यक्षेत्रमा परिवारमा सुख आदिका योग छन् र परिवारबाट छुटिएर टाढाको यात्रा गर्नुपर्ने हुन सक्छ। शनिदेव तपाईँको लागि चन्द्र राशिमा पहिलो लग्नमा विराजमान रहँदाखेरि यो हप्तामा केही मानसिक तनावबाट थोरै मङ्गलबारबाट राहत हुन सक्ने योगहरू छन्। जीवनमा केही समयको व्यापित हुनेछ। व्यापार व्यवसायका क्षेत्रबाट मानिसलाई तपाईँको शत्रु विरोधीहरूबाट तपाईँको लागि हानि पुग्न चाहिँ सक्दैन। फेरि पनि खुट्टा तान्ने प्रवृत्ति र रिस डाह गर्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। यस कारणले निरन्तर तपाईँले सफलताको रफ्तार अगाडि बढाउन सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि पनि काममा विजय, उन्नति, प्रगतिहरू, निरन्तर आफ्नो मेहनतको फलहरू अवश्य नै देखिन्छ। विद्यार्थीजनहरूका लागि पनि राम्रो समयको प्रतीक्षा गरेर अगाडि बढ्नुभयो भने राम्रै फल हुन सक्छ। ओम माधवाय नमः मन्त्रको ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः, दुर्गा कवच, हनुमान चालिसाको पाठ, हनुमान कवचको पाठ आदि गर्नुभयो, ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने राम्रो फल अवश्य नै प्राप्ति हुनेछ र बाधाहरू हटेर जानेछन्। अब अन्तमा गएर मीन राशि लिँदैछु मैले। मीन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू जति पनि हुनुहुन्छ, यो समयमा साप्ताहिक राशिफल मीन राशिलाई, मीन राशिका व्यक्तिलाई यो समयमा मनको शान्ति र शारीरिक तनावको कारणले गर्दा, मनमा अशान्तिका कारणले गर्दा अलिकति समस्याहरू पर्न सक्छन्। अलिकति ध्यान, योगा, मेडिटेसन, आफूलाई शान्त राखेर अगाडि बढ्नुपर्छ। तपाईमाथि सम्मान तथा को समझ आदि केही कुराहरूको तनावमुक्त केही प्रयासहरू, केही आफ्नो जीवनमा पैसा बिना सोच नसोचिकन खर्च गर्नु हानिकारक बन्न सक्छ र यसले तपाईलाई अलिकति अप्ठ्यारो परिस्थिति र आर्थिक समस्यामा पार्न सक्छ। त्यस कारणले गर्दा गुरु तपाईको ग्रहको तेस्रो भावमा, यसले चाहिँ तपाईलाई केही यात्राको योगहरू, केही जीवनमा पैसा, केही आदि खर्चमा लगाम लगाउनु पर्ने योग छ। मीन राशिलाई अलिकति उतार चढावहरूका योगहरू रहेका छन्। शनि महाराज तपाईँको पहिलो भावमा विराजमान रहँदाखेरि यसले चाहिँ सानातिना यात्राहरू, बाधाहरू, दौडधुपहरू आदि मनमा सकुन प्रदान गरे तापनि परिवारमा भने सफलता योगहरू छन्, महसुस आफूलाई हुनेछ। विशेष गरेर केही समय विचार नपुर्याइकन गरेका काममा, जागिरमा, व्यापारमा, व्यवसायमा अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यसकारणले हरेक कामहरू राम्रोसँग सोचेर अगाडि बढ्नुहोला। यो समयमा खेलकुदमा भाग लिने योगहरू रहेका छन् र चिना हेर्नु गुरु पर्छ भन्नुहुन्छ, के गर्नुपर्छ भन्नुभयो। तपाईँले वाट्सएप भाइबरमा जोडिनु होला सर है। र यसै गरी सफलता असफलता दुवै हात लाग्नेछन्। मीन राशिका लागि क्षमतामा केही राम्रो देखावट भए पनि तपाईँको लागि सङ्गतको बारेमा विशेष ध्यान दिनुपर्नेछ। कामबाट अलिकति रोक्ने प्रयास गर्नेछन्, प्रतिस्पर्धीहरूको सामना गर्नुपर्नेछ। लामो दूरीको यात्रा, स्वास्थ्यको समस्या र तपाईँलाई चाहिँ व्यापारमा हानि, पैसाको समस्या, यी विभिन्न कारणहरू आउन सक्छन्। त्यस कारणले तपाईँले बिहिबारको दिनमा कुनै गुरु ब्राह्मणहरूलाई, पुरोहितलाई तपाईँले भोजन गराउनु र विशेष गरेर हनुमान चालिसाको पाठ गर्नु तपाईँको शुभ फलको प्राप्ति हुनेछ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। सबैको जय होस् र सबैको जीवनमा सफलता मिलोस् भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। म अर्को राशिफल लिएर लाइभमा भोलिको राशिफल लिएर आउनेछु। त्यति बेला तपाईँहरूको चिना, टिप्पण, कुण्डलीहरू अवश्य नै हेर्नेछौँ। जबिन गुरुङजी है, तपाईँको म अब अर्को राशिफल लिएर आउँछु लाइभमा भोलिको राशिफल, त्यसमा सबैको चिना टिप्पण हेरौँला है त, सबैको हेरौँला है। दिल दर्शै हो जन्म मिति हुन्छ सर।